त्यो तृष्णाको चाहना छ त्यो सबै यो मनबाट हुने, त्यो कारणले भएकोले त्यसले पछि गएर चाहिँ नि दुःख निम्त्याउँछ। त्यो नै चाहिँ नि हाम्रो आजको सन्दर्भ हो। अब त्यही तृष्णालाई यता यो हाम्रो आयुर्वेद विज्ञानमा पनि एकजना आचार्य हुनुहुन्छ, यो भागवत भन्ने। त्यो भागवत भन्ने आचार्यले दुईवटा ग्रन्थ लेख्नु भएको छ, एउटा अष्टाङ्ग हृदय र अष्टाङ्ग सङ्ग्रह। र उहाँको अष्टाङ्ग सङ्ग्रह जुन ग्रन्थ छ त्यो सङ्ग्रहमा चाहिँ नि भगवान बुद्धलाई मङ्गलाचरणको रूपमा नमन गरेर त्यो ग्रन्थ चाहिँ नि उहाँले लेख्नु भएको छ। र त्यसमा यही दुःखको कारण चाहिँ नि के त भन्दाखेरि जुन हामीले डिजायर भन्छौँ, डिजायर भनेको यही इच्छा, आकाङ्क्षा, तृष्णा, त्यसलाई नै उहाँले दुःखको कारण चाहिँ नि भन्नुभएको छ। त्यो हिसाबले यो पञ्चस्कन्ध र यो तृष्णा अर्थात् दुःखको कारणमा चाहिँ नि रिलेसन यही हो कि यो पञ्चस्कन्धबाट नै हाम्रो चाहिँ नि इच्छाको चाहिँ नि प्रादुर्भाव हुन्छ
हजुर।
र त्यो नै अन्तमा गएर दुःखको चाहिँ नि कारण हुन्छ।
र यसो पनि भनिएको छ, अब भनौँ डायग्नोसिसकै क्रममा अब आयुर्वेदमा कतिको यसलाई यसरी चाहिँ बुझिन्छ। एउटा चाहिँ कता कता मैले अब ठ्याक्कै रेफरेन्स चाहिँ बिर्सेँ, रोगको कारण के हो भन्दाखेरि पाप हो भनेर चाहिँ भनेको थियो कि एक ठाउँमा। रोगको कारण पाप हो, किन भन्दाखेरि पाप भनेको चाहिँ मानसिक यो तृष्णालाई नै भनेको है। जति पनि हामी रोग भन्छौँ त्यो सबै रोगको चाहिँ कारण चाहिँ तृष्णा हो भनेर पनि भनिन्छ।
हजुर।
अब आयुर्वेदमा यसलाई कतिको यसरी चाहिँ बुझिन्छ?
हो, जुन अघि मैले भने यो भागवताचार्य उहाँले भन्नुभएको कुरामा जति पनि यो हामी दुःख भनेर भन्छौँ त्यो दुःखलाई पनि एउटा सिनोनिमको रूपमा रोग भनिएको छ। मतलब दुःख भन्ने बित्तिकै त्यहाँ वेदना हुन्छ र त्यो वेदनालाई रोग भनेर चाहिँ नि लिएको छ। अब त्यो रोगको कारण पनि यो इच्छा नै, मतलब हामीले हाम्रो जीवनयापन कालमा जे जति पनि इच्छाहरू गर्छौँ त्यसले चाहिँ नि यो दुःख निम्त्याउँछ र त्यसैमा हामी रोगग्रस्त हुन्छौँ। त्यसरी चाहिँ नि त्यहाँ त्यो रोगको चाहिँ नि कारण बताएको छ।
हजुर हस्, हजुर हजुर।
अब
अब यसलाई चाहिँ डाक्टर साहबहरूले चाहिँ अब शरीरको जुन रोगलाई चाहिँ हेर्नुहुन्छ होइन, तर चाहिँ त्यसको कारण पनि भन्दाखेरि
होइन, हामी आयुर्वेदमा चाहिँ नि शारीरिक भन्दा पनि बढी मात्रामा मानसिक चाहिँ नि हामीले हेर्छौँ। अब जस्तै मोडर्न साइन्सले यो साइकोसोमेटिक डिसअर्डर भनेर जुन चाहिँ नि मानसिक रोगहरूलाई एराउन्ड 1964मा मात्रै पत्ता लगाए र यो कुरा जुन यही भागवताचार्यको अगाडिको ग्रन्थ यो अष्टाङ्ग हृदय, त्यो ग्रन्थ लेख्दाखेरि त्यो ग्रन्थको मङ्गलाचरणमा चाहिँ नि रागादि रोगान सहजा समूला भनेर लेख्नु भएको छ। र त्यहाँ रागादि रोगान भनेको यो जति पनि मेन्टल फ्याक्टरबाट उत्पन्न हुने डिजिजहरू, यो राग, द्वेष, मोह, लोभ यतिबाट उत्पन्न हुने डिजिजहरू त्यहाँ चाहिँ नि भनेको छ। भनेको मतलब आयुर्वेदले चाहिँ नि यो मेन्टल स्ट्याटसलाई नै फोकस गर्छ र त्यसबाट शारीरिक डिजिजहरू उत्पन्न हुन्छ। र अर्को एउटा अघि भनेको जुन पाप कर्म भनेको छ, अब त्यो पाप कर्मलाई चाहिँ नि आयुर्वेदको सन्दर्भमा त्यसलाई पापमा भनेर सम्बोधन गरेको छ। पापमा भनेको पहिलाको जन्ममा जे जति पनि त्यो प्राणीले पाप गरेको छ, यदि त्यो पापको चाहिँ नि प्रायश्चित भएन भने त्यो पनि उसलाई एउटा दुःखको अर्थात् रोगको चाहिँ नि कारण हुन्छ भनेर भनेको छ। अब त्यसमा विभिन्न खालको रोगहरू छ, त्योमध्ये बढी मात्रामा यो स्किन डिसअर्डरहरू जस्तै यो छालामा लाग्ने रोगहरू, त्यसलाई चाहिँ नि बढी मात्रामा पापमामा ल्याएको छ। जानेर या नजानेर जति पनि पाप कर्म हुन्छ त्यो चाहिँ नि त्यसको प्रायश्चित भएन भने, यदि अब त्यो पाप कर्मको प्रायश्चित भयो भने उसको त्यो पाप कर्म माफ पनि हुन्छ, र त्यसको प्रायश्चित गरेन भने उसले अर्को जन्ममा गएर पनि त्यो कारणले गर्दाखेरि त्यसको चाहिँ नि सजायको रूपमा कुनै रोग व्याधिको रूपमा चाहिँ नि उसले भोगत्नु पर्ने। जस्तै एक्जाम्पलमा जस्तै यो स्वित्र भन्छौँ हामीले, स्वित्र भनेको जुन दुबी, यता मोडर्नमा चाहिँ ल्युकोडर्मा भनिन्छ, स्किनमा चाहिँ नि सेतो सेतो दागहरू आउने। त्यस्तै गरेर सिदमा भनेर भन्छौँ, त्यहाँबाट यो किटिब भन्छौँ। किटिब भनेको त्यसलाई एककुष्ठ पनि भनिन्छ, त्यो भनेको यता मोडर्नमा सोरियासिस भनेर भनिन्छ आदि इत्यादि। यस्तो 18 प्रकारको यो चर्म रोग भनेर व्याख्या गरेको छ। त्यो 18 प्रकारको चर्म रोगहरू चाहिँ नि पापमामा पर्छ। मतलब पहिलाको जन्ममा कुनै पाप गरेर त्यसको प्रायश्चित भएन भने पछिबाट गएर त्यसले रोगको रूपमा चाहिँ नि उसलाई सजाय दिलाउने भन्ने त्यस्तो प्रसङ्ग छ।
हजुर, धन्यवाद डाक्टर साहब। है, अब रोगको चाहिँ कारण पनि अब तृष्णा नै रहेछ भन्ने चाहिँ डाक्टर साहबहरूको चाहिँ शास्त्रदेखि लिएर साँच्चै हामी एकचोटि कन्टेम्प्लेट गऱ्यौँ भने त्यो पनि हामी चाहिँ बुझ्छौँ।
हजुर हस्।
र उहाँले जुन भन्नुभयो नि पाप भन्ने बित्तिकै पहिलोको जन्मको भनेर भन्नुभयो। अब पहिलोको जन्म भन्ने नै एकचोटि तपाईँले अब भनौँ न नेचर अफ रियालिटीको चाहिँ तर्फ हामी अलिकति पछि चाहिँ यो कुरा गर्छौँ, अनित्य दुःख अनात्माको कुरा गर्छौँ। त्यो अनित्य दुःख अनात्माको कुरा गर्दाखेरि अनित्यको प्रिन्सिपल बुझ्दाखेरि पूर्व जन्म भनेको चाहिँ मरेर पहिलाको जन्म जुन छ नि त्यसमा जानु पर्दैन कि। पूर्व जन्म भनेको जस्तै आज अघिभन्दा मैले केही मोमेन्ट अगाडिको मेरो चाहिँ अवस्था भनेको त्यो मेरो पूर्व जन्म हो। हामी क्षण क्षणमा चाहिँ नाश भइरहेको हुन्छौँ अनि फेरि चाहिँ उत्पत्ति हुन्छौँ। भनेपछि हामी चाहिँ क्षण क्षणमै जन्म र मृत्युको चाहिँ एउटा चाहिँ कन्टिन्युममा चाहिँ हामी चाहिँ गइरहेको हुन्छौँ भनेर भन्दाखेरि त्यो पाप भन्ने शब्द चाहिँ पापमाको जुन उहाँले भन्नुभयो त्यो चाहिँ पूर्व जन्म भनेको चाहिँ त्यो एकदमै साँच्चै नै त्यो इन्कार्नेसनको हिसाबले अघिल्लो जन्म जन्म जरुरी छैन। यही जन्ममा पनि अघिल्ला चाहिँ आजभन्दा अघिल्लो मोमेन्टदेखिका चाहिँ सबै खालको चाहिँ हाम्रो चाहिँ कर्म एक्टिभिटी भनौँ न, विचार, अब एक्टिभिटी पनि अस्ति कुरा गरेँ, आहार विहार विचार होइन, माइन्डले गर्ने शरीरले गर्ने सबै चिज चाहिँ अब त्यो चिज चाहिँ केले ड्रिभन हुन्छ भन्दाखेरि तृष्णाबाट ड्रिभन हुने बित्तिकै त्यो चाहिँ रोगको कारण हुन्छ भन्ने खालको त्यो छ।
त्यो चाहिँ नि सही हो। जस्तै यो पाप भनेको अब पूर्व कर्म मात्रै होइन कि यो जन्ममा गरेको कुनै पनि अनैतिक कामहरूको प्रायश्चित पनि यो जन्ममा गरेन भने त्यसको पनि त्यो पापको रूपमा चाहिँ नि यही जन्ममा ऊ हुन्छ।
हाम्रो
र अर्को जुन भर्खरै भनिएको प्रसङ्ग, यो आयुर्वेदमा पनि शरीरको डिफिनेसनमा के छ त भन्दाखेरि शिरियते जीर्यते अनेन इति शरीरम। त्यो भनेको हाम्रो शरीर भनेको चाहिँ यस्तो हो, त्यो कन्टिन्युसली त्यसको सेलहरू मरिरहेको हुन्छ र फेरि अर्को नयाँ जीवित चाहिँ नि सेलहरू बनिरहेको हुन्छ। त्यो हिसाबले पनि हाम्रो पहिलाको शरीर र अहिलेको शरीरमा डिफ्रेन्ट हुन्छ। र अर्को जस्तै 24 घन्टाको अवधिमा पनि जब हामी सुत्छौँ, त्यो सुतिसकेर बिहान उठ्दाखेरि पनि फेरि अर्को नयाँ जन्म भएको भनेर पनि त्यसलाई मानिन्छ, त्यो पनि कुरा सही हो।
अब यो विषयमा अब गहिरो हुँदै हामीले चाहिँ यसलाई चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। र अघि हामीले कुरा गऱ्यौँ तृष्णा भनेको, तृष्णाको अर्को सिनोनिम भनेको चाहिँ त्यो सिम्पली त्यो इच्छा, त्यो सिम्पली चाहिँ त्यो चाहना मात्रै तृष्णा भन्न खोजे होइन। यहाँ यो दोषपूर्ण कहिले हुन्छ भन्दाखेरि यो चाहिँ जब अविद्याको आधारमा तृष्णा गरिन्छ, चाहना गरिन्छ, त्यसपछि यो चाहिँ दोषपूर्ण, एकदम चाहिँ खतरापूर्ण, एकदमै रिस्की हुन जाने चाहिँ त्यहाँनिर हो। र त्यो अविद्या चाहिँ के हो त भन्दाखेरि हामीले दुईटा पक्षमा चाहिँ बुझ्ने प्रयास गरिरहेका छौँ। एउटा पक्ष चाहिँ यो अहिलेको पञ्चस्कन्धको कुरा, यो चित्त र यो जुन रूप नाम रूप जुन फिजिकल फेनोमेना र मेन्टल फेनोमेनाको चाहिँ इन्टरेक्सनबाट कसरी यो सबै क्रिया प्रतिक्रिया हुन्छ भन्ने कुरा नबुझेर एउटा चाहिँ हो भने यो संसार जगतको ट्रु रियालिटी है, जसलाई चाहिँ हामी त्रिलक्षण भनेर भन्छौँ, अनित्य दुःख अनात्मा भन्छौँ, यो चिजको चाहिँ नबुझेर अथवा उल्टो बुझेर है, यो दुईटा चिजको चाहिँ हामी चाहिँ अविद्याको कारणले गर्दाखेरि आउने जुन चाहना र त्यो चाहिँ साह्रै डरलाग्दो, साह्रै खतरापूर्ण चाहिँ फ्याक्टर हो, जसलाई चाहिँ बुद्धले तृष्णा भनेर भने होइन। र त्यहाँ अघि मैले लामो शब्दहरूको चाहिँ लिस्ट दिएँ, त्यो सबै चाहिँ एउटै जुन दुःखको कारणहरूको चाहिँ त्यो एउटै सिनोनिम जस्तै नै हुन् भनेर त्यसरी बुझ्यौँ भने अब दुःखको कारण हामी प्राय चाहिँ केही समस्या हुने बित्तिकै हामी दुःखको कारण खोज्न जान्छौँ, छिमेकीतिर चाहिँ खोज्न जान्छौँ, कोही व्यक्तिमा खोज्न जान्छौँ, कुनै वस्तुमा खोज्न जान्छौँ। मलाई यो दुःख भएको त यो सामान कसैले लिएर गएकोले अथवा यो सामान मलाई नभएको भएर भनेर खोज्न जान्छौँ। हामीलाई केही दुःख भयो भने यो त यो मान्छेले मलाई यो भनेर अथवा यो गरेर भएको भनेर भन्ठान्छौँ होइन। यो खालको हाम्रो अहिलेको अवस्था हो। तर जब यो दुःख समुदय सत्यको चाहिँ हामी भावना गर्छौँ, यो दुःख समुदय सत्यलाई चाहिँ जति जति बुझ्न थाल्छौँ त्यति त्यति दुःख पर्छ। अब हाम्रो दुःखको कारण खोज्ने चाहिँ बाहिर होइन। हुनसक्छ कसैले एकदम अप्रिय शब्द बोल्यो, कसैले चाहिँ एकदमै ठुलै हामीलाई आघातै पुर्यायो, तर पनि दुःखको कारण त्यो नभइकन कहाँ हुन्छ दुःखको कारण भन्दाखेरि हाम्रो चित्तमा हुन्छ र यो मेन्टल फ्याक्टर हो। त्यसैले पनि भनिएको छ दुःख भन्ने शब्द खास मेन्टल फ्याक्टर हो, त्यो फिजिकल फ्याक्टर होइन। त्यसैले हाम्रो नेपाली शब्दमा चाहिँ दुईटा शब्द भनिएको छ अरे है, दुःख र कष्ट। कष्ट भनेको चाहिँ शरीरमा हुने घाउ भयो अथवा केही दुखाइ भयो, यो सबै कष्ट हुन्। त्यो कष्ट हुँदाखेरि चाहिँ तपाईँलाई दुःख हुनुपर्छ भन्ने जरुरी छैन। यदि तपाईँको मनमा त्यो फ्याकल्टी डेभलप भइसकेछ भने तपाईँले शरीरमा कष्ट भइरहेको हुन्छ तर दुःख हुनैपर्छ भन्ने जरुरी छैन। अब हामीले त दुःख र कष्टलाई एउटै क्याटेगोरीमा राखिरहेको हुन्छौँ, त्यो भएर हामीले दुःख र कष्ट एउटै जस्तो लाग्छ है। त्यसरी नै संसारमा हाम्रो वरिपरि विभिन्न घटनाहरू, प्रिय र अप्रिय घटनाहरू भइरहेको हुन्छ। त्यो घटनाहरू हुन्छ, त्यसलाई हामी रोक्न सक्दैनौँ, तर दुःख हुनैपर्छ भन्ने छैन। त्यो चाहिँ पुरै मेन्टल फ्याक्टर हो र पुरै हाम्रो कन्ट्रोलमा भएको चिज हो भने यो हाम्रो वरिपरि वातावरणमा हुने चिज चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन है। सो यसलाई चाहिँ कुरो बुझ्यौँ भने अब यो दुःख समुदय आर्य सत्यको चाहिँ बुझाइबाट अब हाम्रो फोकस कहाँ जान्छ भन्दाखेरि समाधान कहाँ त भन्दाखेरि चित्तमा, समाधान कहाँ भन्दाखेरि आफूमा। जुन पञ्चस्कन्धको ज्ञान अब यति कोर हो कि यो जति भनौँ न जुनसुकै हाम्रो ग्रन्थहरूमा पनि अन्तमा गएर पञ्चस्कन्ध कुरा नगरिकन त्यो पुरा हुँदैन। पञ्चस्कन्ध प्रकरणम भनेर चाहिँ ठुल्ठुलो ग्रन्थहरू चाहिँ रचना भएको छ र यो पञ्चस्कन्धको विषय चाहिँ प्रमुख विषयको रूपमा भएको भएर हामी पछि पछि अब प्रतीत्य समुत्पादको कुरा पनि गर्छौँ र पछि हाम्रो जुन अर्को सेसनहरूमा पनि छिनछिनमा यो चाहिँ पञ्चस्कन्धको चाहिँ विषयवस्तु चाहिँ आउँछ। र समय चाहिँ गइसकेको भएर यहाँहरूको कुनै प्रश्नहरू छ भने तपाईँले कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ। र यहाँ मन्जिलले एउटा चाहिँ सोध्नु भएको छ, नोबल ट्रुथ भनेको दुःख अनित्य दुःख अनात्मा होइन र भनेर चाहिँ सोध्नु भएको छ।
नोबल ट्रुथ भनेको जुन यो चतुर आर्य सत्यको दुःख आर्य सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, यो चाहिँ र दुःख निरोधागामिनी, यो चारवटालाई चाहिँ नोबल ट्रुथ भनिन्छ। यो जुन तिनवटा चाहिँ अनित्य दुःख अनात्मालाई चाहिँ अल्टिमेट ट्रुथ भन्दा चाहिँ हुन्छ है, अन्तिम सत्य के, त्यो भनेको चाहिँ लास्ट, योभन्दा अब अरू सत्य नै छैन भन्ने अर्थमा चाहिँ यसलाई त्रिलक्षण पनि भन्छ र अल्टिमेट ट्रुथको रूपमा चाहिँ अनित्य दुःख अनात्मालाई चाहिँ लिन सकिन्छ। नोबल ट्रुथ भन्दाखेरि हामीले चार आर्य सत्यलाई नै लियौँ भन्दै यति भन्दै आजको सेसनलाई यहीँ हामी रोक्दैछौँ र यो विचार चिन्तन चाहिँ हामी चाहिँ दिन दिन प्रतिक्षण गर्नुपर्ने चिन्तन हो र यसलाई चाहिँ भावना मेडिटेसन गरेर चित्तको चाहिँ जुन यो प्रोसेस छ, प्रोसेसिङ छ, चित्तलाई चाहिँ अहिले चाहिँ अन्धकार मोहयुक्त तृष्णायुक्त अवस्थाबाट अमोहयुक्त अतृष्णायुक्त एकदम ज्योतिमय है सम्यक दृष्टिमा चाहिँ पुर्याउने एउटा प्रोसेस छ, जुन प्रोसेस हो हामी अहिले चाहिँ लाइफ स्किल भनिरहेका छौँ। त्यही नै हो लाइफ स्किल भनेर, अरू केही नै होइन। हामी अरू संस्कृत साहित्यमा, हिन्दू साहित्यहरूमा चाहिँ पाउँछौँ, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतङ्गमय भनेर भनिन्छ। अँध्यारोबाट उज्यालोतिर जाने यात्रा, त्यसपछि चाहिँ तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, असत्यबाट सत्यतिर जाने यात्रा, अनि त्यसपछि मृत्युमा अमृतङ्गमय, मृत्युबाट अमृततिर चाहिँ जाने यात्रा नै लाइफ स्किल हो भनेर चाहिँ हामी यसरी चाहिँ यसबाट चाहिँ बुझ्दै यो लास्ट लाइन यही नै गर्दै मैले सबैलाई धन्यवाद दिँदै आजको यो सेसन यही नै अन्त गर्दैछु। धन्यवाद।